दक्षिणै पाइन्छ भनेर पनि बुवा आमाको पछि लाएर कति ठाउँमा टिका लाउन जाने, निलो प्यान्ट, निलो सर्ट, चप्पल अझ त्यहाँ पनि होइन। अरूले फोटो टिका लगाएको फोटो अपलोड गरेको पल चाहिँ एकदमै त्यो एकदम टच गर्छ त्यो टाइम चाहिँ। ठुलालाई सम्मान गर्नु, सानालाई माया गर्नु, धनी गरिब जातपातको कुरा कहिल्यै नगर्नु। कतिपय रुनु पनि हुन्छ होइन, हामीलाई नै नेपाली प्रतिनिधि गएको हो जस्तो लाग्छ उहाँहरूलाई भेट्दाखेरि।
महान चाड विजया दशमी तिहार तथा छठ पर्वको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावमा अनलाइन टिभी नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। नेपालीहरूको महान चाड विजया दशमी दशैँ विशेष कुराकानीमा छौँ आज हामी। आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ गायक तथा सङ्गीतकार टंक बुढाथोकीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहाल्यौँ। स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you so much, सबैलाई नमस्कार अनि ह्याप्पी दशैँ।
थाहा पाइसक्नुभयो दशैँ विशेष कुराकानी गर्नेछौँ आज हामी। सो दशैँ भन्ने बित्तिकै हजुरलाई चाहिँ माइन्डमा के आउँछ?
दशैँ भन्ने बित्तिकै मेन सम्झिने भनेको दशैँमा लाउने बुवाहरूले किनिदिने अनि घरबाटै नजिकै चाहिँ हुन्छ नि लुगा सिलाउने बडाबुवाहरूलाई चाहिँ घरबाट त्यो त्यतिखेर के धानहरू दिइन्थ्यो कि के भन्छ त्यसलाई, के भन्छ, वर्षेनी धान दिएर चाहिँ सिलाउने गर्नुहुन्थ्यो।
हजुर,
त्यो त्यही धानको त्यसलाई के भनिन्छ मैले अहिले बिर्सेँ।
पैसा नहुँदा फेरि धान छाप गर्ने होइन?
दसैँको त्यो नयाँ सरकारी स्कुलमा पढेको म होइन, ड्रेस चाहिँ निलो प्यान्ट, निलो सर्ट, चप्पल अझ त्यहाँ पनि होइन, त्यो चाहिँ विशेष सम्झना। अरू पिङ खेल्ने, अरू खानेकुराहरू त्यो त युजुअल नै भइहाल्यो।
यसपालिको दशैँ कसरी मनाउने सोचमा हुनुहुन्छ?
योपालिको दशैँ अब गीतको प्रमोसनमा पनि छौँ, यतिखेर एकदमै धेरै माया गरिदिइरहनु भएको छ हामीलाई र अब विशेष ठाउँमा कार्यक्रममा पनि हुन्छौँ र फ्यामिलीसँग यसरी नै हुन्छ कार्यक्रम, फ्यामिली अनि प्रमोसन।
योभन्दा अगाडिको दशैँ कसरी मनाउनु भएको थियो?
योभन्दा अघिल्लो दशैँ पनि हामी त्यही हो, गीत थियो अघिल्लो दशैँ, दशैँको गीत, त्यो प्रमोसन अनि कार्यक्रमहरू एकदमै राम्रो, अनि कार्यक्रमहरूमा थियौँ परिवारहरूसँग, यस्तै नै रहन्छ।
जुन एकदम राम्रो भएको थियो होइन? कहिलेकाहीँ त तपाईँ अब हुन्छ नि यो मिडिया फिल्डमा हुनुहुन्छ, अब दसैँको बेला कहिलेकाहीँ बाहिर पनि प्रोग्राम हुनसक्छ तपाईँहरूको चाहिँ, विशेष गरेर दसैँमा धेरै हुने गर्छन्।
हजुर हजुर हजुर
त्यो कारणले दसैँमा होइन टिका लगाउनु नपाएको, दसैँमा हुन्छ नि आफ्नो फ्यामिलीसँग भेट्न नपाएको त्यस्तो मोमेन्ट?
छ। यो अघिल्लो वर्षकै दसैँमा पनि हामी दशमीको दिन अर्कै ठाउँमा कार्यक्रममा थियौँ होइन, नवमीमा अर्कैमा थियौँ।
हजुर,
सो त्यस्तो हुन्छ। अब हामी कलाकार र हामीलाई एकदमै धेरै माया गरिदिनु हुने सबैजना बुवा आमा दिदी दाईहरू हुनुहुन्छ। सो घरमा मात्र होइन, यतिखेर हामी संसारकै नेपाली मनमा हामीलाई माया गरिदिनु हुनेहरूको मनमा छौँ, उहाँहरूले माया गर्नुहुन्छ। सो सबैजना नै जहाँ गए पनि बुवा आमा जस्तो लाग्छ। ब्लडैको रिलेसन नभए पनि उहाँहरूले दिनुभएको मायाले चाहिँ बाँध्ने गर्छ।
कति वर्ष भयो त्यसरी हजुरले त्यस्तो छुटेको हुन्छ नि यो फेस्टिभल चाहिँ?
फेस्टिभलले 2-3 वर्ष भयो।
2-3 वर्ष। कतिको मिस हुँदो रहेछ त्यो टाइममा चाहिँ आफ्नो फ्यामिली?
हजुर, मिस हुन्छ त्यो टिका अरूले फोटो टिका लगाएको फोटो अपलोड गरेको पल चाहिँ एकदमै त्यो एकदम टच गर्छ त्यो टाइम चाहिँ।
आफ्नो बाल्यकालको दशैँ अलिकति भनिदिनु न, कसरी मनाउनुहुन्थ्यो, के के गर्नुहुन्थ्यो? जे भए पनि अब हामी मिडल फ्यामिलीकोमा त अब मिठो लाउनु अघि त भन्यो नि त, हामीले स्कुलको ड्रेस लगाउँथ्यौँ दसैँको टाइममा भनेर, खाना मिठो खानालाई हामी दशैँ कुर्ने गर्थ्यौँ, कति रुपियाँ दिनुहुन्छ भनेर कस्तो एक्साइटेड हुन्थ्यो त्यो मनमा।
हजुर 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 हजुर
तपाईँको अलिकति भनिदिनु न।
त्यो हुन्थ्यो। टिका लाएर चाहिँ कति पैसा पाउने होला, अनि हाम्रो हजुरबाले त झन् अझ कम दिनुहुन्थ्यो है। बुवा आमा नि सरकारी जागिरी भए तापनि त्यो बेलाको स्यालेरी एकदमै कम, म बुवा आमाको भनाइ सुन्दाखेरि र हामी छोराछोरी सबै परिवार गर्दाखेरि अनि त्यो बेलाको दक्षिणाहरू थाप्न दक्षिणै पाइन्छ भनेर पनि बुवा आमाको पछि लाएर कति ठाउँमा टिका लाउन जाने होइन, त्यो गरिन्थ्यो। र अर्को चाहिँ दसैँको त्यो बाल्यकाल सम्झिँदाखेरि चाहिँ म अलिकति बाठो टाइपकै थिएँ। कस्तो बाटो भने अब डाइस साइस खेलाउने,
ए
टिका लगाए 10-11 बजेको साइड छ भने चाहिँ म टिका लाएर सबैभन्दा अगाडि हाम्रो चौतारामा गएर बसिसक्थेँ डाइस हल्लाउँदै। अनि टिका लाएर आउने म जस्तै साथीहरूको दाईहरूको चाहिँ म त्यतिखेर डाइसमा उडाइदिन्थेँ कि उहाँहरूको चाहिँ जितिदिन्थेँ, त्यसरी गर्थेँ।
त्यो डाइसमा त खेल्दाखेरि नि त्यो के भनेर खेल्छ नि दाइ त कसैको यो त्यो डाइस खेल्दाखेरि कि त्यो हल्लाउँदाखेरि के बाल्टिनमा
झन् के के बाल्टिनमा बटुकामा सानो सानो गुटीहरू पाइन्थ्यो। यो चाहिँ डिजे रूपक जो मसँग अहिले आजकल ल्याउनु भएको थियो भाइ, मेरो फुपूको छोरा, उसले चाहिँ मलाई डाइसको त्योहरू ल्याइदिन्थ्यो कि सो के चिडी पाना यस्तै झन्डी यस्तो यस्तो चाहिँ खुब म हल्लाउनेमा पर्थेँ।
चिडी पाना चक्का के झन्डी
अब डिजे रूपक पनि मामा लागेको समय हुन्थ्यो, डिजे रूपक पैसा गन्ने होइन, म चाहिँ हल्लाउनेमा हामी त्यसरी काम गर्थ्यौँ।
पिङहरू
पिङहरू पनि हुन्थ्यो गाउँमा, पिङहरू पनि खेलिन्थ्यो, मनपर्छ। सो रमाइलो।
यहाँ चाहिँ काठमाडौँमा चाहिँ हामीले देख्न पाउँदैनौँ, जति गाउँमा हुन्छ लिङ्गे पिङ घरै पछि राखिरहेको हुन्छ।
हो हो, काठमाडौँमा एकदम गाह्रो। अस्ति हाम्रो यो सुटिङमा पनि सो हामीले जुन हाम्रो अहिले गीत छ बाआमा, यो गीतमा यदि सुटिङको यति सेट लाउन 50,000 लागेको क्या।
गीत छ हजुर।
वान डेको त हामीले चारवटा लिङ्गे पिङ बनाएर त्यो सेटअप बनाउन मात्रै पनि 50,000 हामीले पे गर्नु पर्यो होइन। सो एकदमै महँगो छ पिङ काठमाडौँमा त देख्न, त्यही भएर नपाएको होला। हाम्रोतिर त घर घरमै हामीले त पाटा रोपेको हुन्छौँ होइन, पाटा चाहिँ घर घरबाट एक एक मुठा कलेक्सन गर्ने गाउँमा, अनि त्यो पाटा चाहिँ गाउँकै दाइ साथीहरू मिलेर बाँड्ने र फेरि घरै पछि बाँस हुने, त्यहाँ बाँस गाडेर चाहिँ अब लगभग फ्री टाइपकै होइन पिङ हुन्थ्यो।
हजुर हो।
यहाँको पिङ त महँगो लाग्यो मलाई
त्यो लिङ्गे पिङ खेल्दै आनन्द आउँथ्यो त्यो हुन्छ नि गाउँ
एकदमै रमाइलो। त्यो लिङ्गे पिङ एकचोटि खेलिसकेपछि चाहिँ अब चाहिँ दशैँ लाग्यो होइन। अनि र उखान पनि हुन्छ नि, दशैँमा एकचोटि भुइँ छोड्नुपर्छ भन्ने, सो त्यो मान्यता पनि सामाजिक मान्यता पनि छ र त्यसको इम्पोर्टेन्स छुट्टै छ।
भुइँ छोड्नुपर्छ। अहिले चाहिँ अलिकति अझै हामी ठुलो भएपछि चाहिँ त्यो इम्पोर्टेन्ट अलिक हुन्छ नि, जो पहिला सानोमा हामीले जति इन्जोय गर्थ्यौँ ठुलो भएपछि त्यसको अलिकति कम हुँदै आउँछ भनिदिन्छ।
हो, कम हुँदै जान्छ त्यो, किनभने अब हामी पछि अब अहिले पनि हामी पिङमा गयो भने, अब म पिङमा गयो भने म पिङ खेल्न मैले 100% पाउँदैन, किनभने एआरलाई खेलाउनु पऱ्यो, अशोकलाई खेलाउनु पऱ्यो, आरबलाई, सो पालो हो यो होइन। सो एक्साइटमेन्ट त छ, हामीले अब मौका पाएर खेल्यौँ, तर अब त्यो जतिखेर त्यो हामीलाई सानोमा एक्साइटमेन्ट थियो, त्यो चाहिँ अहिले एआर अशोकहरूमा देखिन्छ त्यो, जस्तो यो भिडियोमा हामीले देखाए जस्तै बच्चा बच्चीकै खुसीमा नै खुसी हुने ब्रेड र अब ढाँटेर जान पाइयो भने चाहिँ खेल्ने पाइन्छ होला।
आफ्नो छोरामा देखिरहनु भएको छ। हजुर। सानोमा कतिसम्मको पाउनु भएको छ दक्षिणा? त्यो
5 रुपियाँ 10 रुपियाँ 5 रुपियाँसम्म पाइयो होला, हाइएस्ट 5 रुपियाँ र 25को नोट पनि हुन्थ्यो है त्यतिखेर एकचोटि, त्यो 25को नोटसम्म पाएको छु जस्तो लाग्छ।
सबैभन्दा हाइएस्ट पहिला थियो त्यो 25को पाउँदाखेरि त्यो सानोको बेलाको त्यो फेसको एक्सपिरियन्स कस्तो हुन्छ, हाम्रो रियाक्सन के हुन्छ?
25 त्यो पाइसक्दाखेरि त अब होइन, अब एकदमै धेरै नै खुसी हुन्थ्यो हामी, रमाइलो। त्यो मेला बजार पनि लाग्ने हाम्रो झापामा त हरेक दिन दशैँ भनिसकेपछि अब दशैँको 4-5 दिन चाहिँ यहाँ मेला, त्यहाँ मेला, त्यहाँ मेला, त्यहाँ मेला कन्टिन्यू। अनि डाइस प्रेमी म चाहिँ त्यो एकदमै डाइस खेल्नलाई भए पनि त्यो पैसाहरू त्यस्तो हुन्थ्यो।
अहिले तपाईँलाई त्यो डाइसको धेरै हुन्छ नि खेलाउँछु भन्नुभयो, अरूहरूले खेलेको देख्दा नि कस्तो आफ्नो याद आउँछ होला।
आउँछ, म खेल्ने गर्छु। कहिलेकाहीँ त्यस्तो गयो भने अनि कहिलेकाहीँ म ल यस्तो मान्छे हारेँ भने पनि लोदर गर्छ टाइपले होइन, अब छुट्याएर यति पैसा चाहिँ म खेल्छु भनेर चाहिँ गएर हान्ने गर्छु। मलाई भएन भने एटलिस्ट जो खेलाउँदै हुनुहुन्छ उहाँहरूलाई त हुन्छ नि।
अहिलेसम्मको आउँदासम्मको हाइएस्ट तपाईँको दक्षिणा
त्यही हो 25 नै। ए अहिले अब ससुरालीमा बुवा मम्मीले दिनुहुन्छ, राम्रै दिनुहुन्छ, इज्जत राखेर दिनुहुन्छ, त्यो ठ्याक्कै नभने पनि जस्ट आफ्नो यो अनुसारले राम्रो दिनुहुन्छ।
अहिलेसम्मको अलिकति भन्न मिल्छ कि मिल्दैन? एउटा बिहे भएपछिको हुन्छ नि, अब आफ्नो श्रीमतीको घरमा जाँदाखेरिको त्यो कस्तो हुँदो रहेछ फर्स्ट हजुरको टिका लाउन जाँदाखेरिको अलिकति
मेरो चाहिँ अब गाउँमै हो क्या बिहे, मेरो घरबाट नजिकै, हामी एउटै गाउँ हो।
एउटै गाउँ हो
सो एउटै गाउँ भए पनि बुवा मम्मीले चाहिँ मलाई कहिले देख्नु भएको रहेन रहेछ क्या। सो सानोमा चाहिँ एकदम पढ्नमै ध्यान दिने म, इभन मेरो सालोले मलाई कहिले नदेखेको अरे एउटै गाउँमा। अनि यस्तो थियो, साला भाइ र अर्को बडाको छोरा साला नै चाहिँ तिहारमा देउसी खेल्न आएर छन् होइन। सो त्यतिखेर हामी लभमा थियौँ। सो अनि मैले चाहिँ गाउँकै हाइएस्ट कति हो पाएको देउसी खेल्दा भनेर भनेपछि उहाँहरूले भनेको भन्दा धेरै दिएपछि मैले फेरि खोज्छु भनेर होइन, त्यो त्यहाँबाट देउसी नै नखेलिकन घर गएर सुनाउनु भयो अरे कि, किन झुकेर दिएको हो कि के हो भनेर देउसी त्यस्तो छ, त्यसरी नै हुन्छ होइन।
दसैँमा जे भयो नि आफ्नो बच्चाहरूलाई हुन्छ नि सपिङमा एकदम इन्ट्रेस्ट हुन्छ भन्छ। अब तपाईँको घरमा एउटा मेम्बर पछि थपियो, अशोक थपियो, पहिला जहिले आर्यनलाई सपिङ गरिदिरहेको है, यसपालिको दसैँमा चाहिँ के के सपिङ गरिदिनु भयो दुईजनालाई?
हजुर हजुर हजुर। हाम्रो चाहिँ कस्तो हुन्छ भने सधैँ सपिङ जस्तो हुन्छ कि हामीलाई चाहिँ अब चाहियो कि होइन, बाबुहरूलाई चाहियो कि मलाई चाहियो अथवा के चाहियो, हामी चाहेको
तर फेस्टिभ मुड भएपछि पनि हामीसँग भए पनि हामी त्यो चिज
अनि त्यस्तो चाहिँ गर्न होइन, फेरि हामीले त्यस्तो चाहिँ गर्दैनौँ, त्यस्तो चाहिँ हामीले संस्कार सिकाएको छैन र म पनि त्यस्तो गर्दिनँ। हामीसँग छ, अब दराजमै राख्ने ठाउँ नभइसकेपछि त के गर्ने होइन, त्यो टाइपको हुन्छ। किन हरेक सुटिङमा हामीले नयाँ ड्रेसअप लगाएको हुन्छ र सुटिङको ड्रेस फेरि हामी त्यति युज गर्दैनौँ, एकचोटि दुईचोटि मात्रै युज भएको हुन्छ होइन,
पछि लाउने फेरि दोहोऱ्याएर लाए भन्ने हुन्छ।
मिले हुन्छ। अनि फेरि अहिले यसको लागि पनि हामीले 5वटा ड्रेस बनाएका छौँ होइन, अब एकचोटि म्याक्सिमम् एकचोटि दुईचोटि यसको लागि अनि यस्तै हुन्छ।
यो अहिले गीतलाई होइन।
र अब चाहिने कुराहरू र फेरि धेरै हाम्रो फ्यान दिदीहरूले पनि होइन, अब बाहिरबाट यहीँ पनि धेरै असुविधालाई हामीलाई पनि कोसेली कपडाहरू जुत्ताहरू पठाइदिने गर्नुहुन्छ। सो त्यति किन्नु पर्दैन।
सर हजुरलाई याद छ जुन हामीले अलिकति सानो बेला हाम्रो बुवा हजुरबाले हामीलाई आशीर्वाद दिनुहुन्थ्यो नि टिका लाउँदाखेरि, अनि हाम्रोमा फेरि के छ भन्दा टिका चाहिँ हाम्रो अब नेवार समुदाय र हाम्रो समुदाय अलिकति फरक छ।
हजुर
उहाँहरूले चाहिँ टिका अलिकति थोरै लाउने धागो लाउने गर्छ, हाम्रो चाहिँ टिका एकदम निधारभरि, अनि जम्मा हामीलाई आशीर्वाद पनि त्यस्तै किसिमको हुन्थ्यो कि
हजुर हजुर हो लामो लामो यो टिका यहाँ भरिन्जेल त आशीर्वादै आशीर्वाद हुन्थ्यो है। सो यसपालि हामीले आशीर्वाद पनि सर्ट फर्म गरेका छौँ गीतमा होइन, ठुलालाई सम्मान गर्नु, सानालाई मेरो त्यो कन्सेप्ट बनाएको छु हामीले।
दाइकै स्वर छ त्यसमा होइन।
त्यो लामो एउटा समय हजुरबा पनि टिका लगाइदिँदा लगाइदिँदै दमको बिरामी बिचरा होइन, सो हामीलाई गाह्रो भएको फिल हुने कि हामीले छोरै भयो हजुरबा भन्नुपर्ने हो नि त, हामीले बुझेर हजुरबा टिका लगाइरहनु भएको छ, दम बढिरहेछ, यता पम्प पनि लगाइरहनु भएको छ, लामो भेटाउने सिस्टम छ हाम्रो महेन्द्र नक्षत्रदेखि उहाँ के भन्नुदेखि लामो के टिका भरिन्जेल। र त्यही एउटा फिललाई बुझेर चाहिँ हामीले सर्ट फर्ममा पनि गरेका छौँ।
दाइको आशीर्वाद दिनु
ठुलालाई सम्मान गर्नु, सानालाई माया गर्नु, धनी गरिब जातपातको कुरा कहिल्यै नगर्नु, बाआमालाई सधैँ खुसी राख्नु। यसमा सबै कुरा छ क्या। जस्तो ठुलालाई सम्मान गर्नु, सानालाई माया गर्नु भनेपछि आचरणको कुरा हुन्छ, आचरण राम्रो भएपछि व्यक्तित्व आफ्नै राम्रो हुने भयो। अनि जातपात धनी गरिबको कुरा नगर्नु, भेदभावको कुरा नगर्नु, भेदभावको कुरा गरेन आचरण राम्रो भयो भने त्यत्तिकै मान्छे राम्रो भयो नि, मान्छे राम्रो भयो भने त बाआमालाई खुसी राख्न सक्यो नि त। सो हाम्रो के थियो यसमा, ठुलालाई सम्मान गर्नु, सानालाई माया गर्नु, जुन चाहिँ हामीले पढेको पनि हो कि होइन। अनि धनी गरिब जातपातको कुरा कहिल्यै नगर्नु, अनि बाआमालाई सधैँ खुसी राख्नु ल भनेर चाहिँ हामीले
यो आशीर्वाद चाहिँ हामी सबलाई दिनुपर्छ न। हाम्रो पहिला बुवाहरू जहिले छोटो मिठो होइन,
छोटोमा यति आशीर्वाद दिने बित्तिकै पुग्छ। बुवा आमालाई हामीले बुवा आमा हामी हुँदा अथवा हामीबाट बुवा आमालाई चाहिने भनेको हामीबाट सक्दो खुसी सन्तुष्टि त हो होइन।
नत्र पहिला हामीलाई जहिले छोरा ठुलो बन्नु, अलि चाँडै बिहे गर्नु, सन्तानले डाँडा काँडा
डाकुन होइन, त्यो त्यस्तो छोटो सर्ट फर्ममा छ। हजुरहरू पनि यसपालि टिका लाउने प्रयास गर्दै हुन्छ। अझ हजुरबा
गीत गीत बजाउँदै आशीर्वाद पनि आइरहेको छ।
अझ हजुरबा हजुरआमा बुवाहरू बुवा आमा बिरामी हुनुहुन्छ भने चाहिँ छोटो आशीर्वाद, यति आशीर्वाद लिनुभयो र आफ्नो लाइफमा चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ पुग्छ जस्तो लाग्छ।
एकदम। अब मासु पनि यहाँ घरमा धेरै पाक्ने गर्छ, कहिलेकाहीँ त त्यो 1 विक त मासु खाँदा खाँदा एकदम बोर पनि लाग्छ, त्यस्तो हजुरलाई भएको छ कि भएको छैन?
हजुर हजुर हुन्छ त्यस्तो। अब दशैँ भनेपछि अब अष्टमी नवमीमा खसी काट्ने कुराहरू हुन्छ, अनि घरमा फेरि गाउँतिर अब यहीँ पनि कहिले सिङ्गल काट्ने होइन, त्यसलाई सेयर नगर्ने टाइपको एउटा कम्पिटिसन पनि हुन्छ नि त त्यसमा। त्यसले गर्दा चाहिँ सातै दिन पाक्ने हो, तर अब लिमिटमा सधैँ अब खाइराख्ने कुरा त हो नि, यसलाई चाहिँ म्यानेज गरेर जाने हो भने त्यस्तो हुँदैन।
कहिलेकाहीँ वाक्क भएको छ नि, ए कति खानु
त्यस्तो हुन्थ्यो घरैमा काट्दाखेरि।
कि एकदम मासु लभर हो?
मासु लभर भन्दा त्यस्तो ज्यानै दिने चाहिँ होइन होइन, तर अब बनेको कुरा चाहिँ राम्रो मिठो खाइन्छ।
हजुर एकदम।
फेरि दशैँमा कस्तो हुन्छ भने अब आफूले अहिले बनाएर खाएको छ बिहान, भरे बेलुका भिनाजु दिदीहरू आउने, अब भिनाजु दिदीलाई चाहिँ थोरै मासु पकाएर आफू चाहिँ साग खाने कुरा पनि भएन, त्यहाँ पनि खाने भयो होइन, मिल्दैन त्यो होइन।
त्यहाँ खाना नै मिल्छ नि फेरि होइन, फेरि क्वेसन उठ्छ।
अनि भोलिपल्ट फेरि अर्को काका हुनुहुन्छ, काकालाई मात्रै एक टुक्रो बनाएर दिने कुरा भएन, त्यहाँ पनि त्यो खास दशैँमा यो कारणले गर्दाखेरि चाहिँ कन्टिन्यू पाकेको हामीले हुन्छ नि, त्यो धेरै खान मन लागेर अथवा खानै नपाएर त्यो होइन जस्तो लाग्छ है। यो रियल कुरा पनि हो, एक चाक चाहिँ हो, हामीले चाहिँ एकदम इन्जोय गरेर खाने, त्यसपछि चाहिँ हामीले साथ दिने गर्छौँ कि होइन।
हो
त्यसको लागि चाहिँ अब दशैँमा चाहिँ लम्बिन्छ मासुको परिकारहरू।
दाइ, अघि तपाईँले भन्नुभयो नि 2-3 वर्ष हजुर टिका लाउन पाउनु भयो भने बाहिर विदेशमा कहाँ कहाँ प्रोग्राममा त त्यो टाइममा तपाईँले देख्नुभयो होला, फेस गर्नुभयो हाम्रै नेपाली दाईहरूले पनि त्यो हुन्छ नि त्यो चाडपर्वमा चाहिँ आफ्नो फ्यामिलीलाई मिस गर्नुभएको र यहीँ हाम्रो गाउँमा बस्ने बुवा आमाहरूले पनि आफ्नो छोरालाई एकदमै सम्झेको, टिका लाउन नपाएको, त्यो टाइम चाहिँ फेस गर्दाखेरि कस्तो हुन्छ नि?
हजुर हजुर त्यो एकदमै दुःख। म त्यो तिहारको बेला अघिल्लो तिहारमा दशैँ तिहारमा म दुबईमा थिएँ होइन, त्यहाँ त्यो देख्दाखेरि एकदमै त्यहाँ उहाँहरूको पीडा होइन, मलाई एकचोटि त त्यस्तो भने उहाँहरू बिचरा साथी साथी चिनेको मान्छे नेपाली भनेर चाहिँ इन्जोय गरेको त्यो एउटा देख्दाखेरि घर कति सम्झिनुहुन्छ होला परिवारले अथवा यहाँबाट भन्ने चाहिँ एकदम फिल भएको थियो।
तपाईँले जाँदाखेरि भन्दैन अब हुन्छ म यति धेरै माया, यति धेरै मिस गर्छु नेपाललाई, तपाईँले यति राम्रो गीत गाउनुभएको छ दाइ, तपाईँको गीत सुनेर नै हाम्रो हुन्छ नि, उहाँहरू यति काम गर्नुहुन्छ होइन,
भन्नुहुन्छ धेरै, एकदमै धेरै आउनुहुन्छ, धेरैजना सेयर गर्नुहुन्छ आफ्नो कुराहरू होइन। कतिपय रुनु पनि हुन्छ होइन। हामीलाई नै नेपाली प्रतिनिधि गएको हो जस्तो लाग्छ उहाँहरूलाई भेट्दाखेरि। सँगसँगै अब इन्जोय हामीले गराउनको लागि गरिरहेको हुन्छ।
तपाईँहरू टाइम टाइममा गएर इन्जोय गरिरहन्छ, त्यो चाहिँ एकदमै राम्रो हो दाइ होइन।
हजुर,
शुभकामना तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई।
हस्, thank you so much. अब शुभकामना चाहिँ दसैँको शुभकामना सुरुमा पनि मैले भनेको थिएँ। अब दशैँ राम्रो मनाउनु होला, आशीर्वाद बिरामी हुनुहुन्छ भने छोटो दिनु होला, हामीले गीतमा कन्सेप्ट गरे जस्तै। र हजुरहरू टिका लाउँदै हुनुहुन्छ भने पनि बुवा आमा हजुरबा हजुरआमा बिरामी हुनुहुन्छ भने छोटो यस्तै खालको आशीर्वादमा चित्त बुझाउनु होला, यति नै लिनुभयो भने पनि पुग्छ। र त्यही हो होइन, रमाइलो गरौँ, प्रतिस्पर्धा नगरौँ कुनै पनि कुरामा। उसले खसी काट्यो भनेर चाहिँ हामी पनि राँगा डाल्नु नगरौँ भनेको कम्पिटिसन नगरौँ, कपडामा कम्पिटिसन, खानेकुरा नगरौँ।
जे छ त्यहीमै खुसी हौँ होइन।
र अब यो दसैँमा अघि पनि हाम्रो कुरा आइरहेको थियो, सातै दिन खानुपर्ने कारण चाहिँ अब पाहुनाहरू आउनुभयो भने हो, पाहुना आउनु भएन भने बिहान मासु युज गरेर बेलुका भेज पनि खान सकिन्छ। यसरी आफूलाई कसरी सजिलो हुन्छ यसरी नै रमाइलो इन्जोय गर्नु होला। Thank you so much.
Thank you so much दाइ, अनि तपाईँलाई ह्याप्पी दशैँ।
हस्, thank you so much, thank you so much हजुरलाई पनि।